चुपो लागेर अघि नै पनि हामीले पहिलो अध्यायमा सुनिरहेका छौँ, द्वितीय अध्यायमा इन्द्रिय र विषयको संयोगबाट हटाएर चुपो लाएर बस्न सकिन्छ। अनि विषय विनिवर्तन्ते निराहार देहिन, विषय र इन्द्रियको संयोग छुटाउन सकिन्छ। रसो परसम रसो वर्जम परम दृष्टा निवर्तते, त्यो परमात्मा तत्त्वको साक्षात्कार भइसकेपछि मात्रै शान्ति लिएर बस्न सकिन्छ। नत्र शरीर चुप लागेर बसेर मन फेरि के गर्छ भन्दा हामीलाई थाहा छ नि, जब शरीर सारा इन्द्रियहरू शिथिल बन्दछन् अनि त्यसमा चाहिँ प्राण जीवित रहन्छ, हाम्रा ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू आराम गर्न थाल्दछन्, तर मनलाई आराम गर्न मन लागिराखेको हुँदैन अनि स्वप्न देख्न थाल्दछ। किन भन्दा अब उता गएर पनि ऊ केही कर्म एक्लै भएर म गर्दछु, यिनीहरू चाहिँ मेरा साधनहरू चाहिँ गलित भएका भए पनि म गलित भएको छैन भन्ने चाहिँ उसले सोच्दछ। त्यसैले कार्यदिवसमा कर्म सर्व प्रकृति जैर गुणैर, प्रकृतिको परवश भएर प्रकृतिको चाहिँ वशमा परेर, किन भन्दा उसले आफ्ना मजाले गरेको छैन नि, प्रकृतिले जबरजस्ती कायेन वाचा मनसेन्द्रियर्वा बुद्धि मनावा, कर्मबाट उसको चाहिँ विभिन्न प्रकारको चाहिँ शरीरबाट कर्म भइराखेको छ, मनबाट कर्म भइराखेको छ, इन्द्रियद्वारा कर्म भइराखेको छ। त्यसैले कर्मेन्द्रियाणि संयम यास्ते मनसमरण इन्द्रियार्था विगुणात्मा मिथ्याचार सौत्यचे सौच्यते। के भन्नु खोज्नुभएको भन्दा जसले जबरजस्तीसँग इन्द्रिय र विषयको सम्पर्कलाई रोकिराखेको छ, अब म कुनै पनि काम गर्दिनँ, न किसान पनि गर्दिनँ, किन भन्दा त्यहाँनिर गएर कोदाली खन्यो भने किराहरूको चाहिँ नाश हुँदो रहेछ, हल चलायो भने एकातिर गोरुलाई चाहिँ हिंसा भयो, उसलाई दुःख दिनु पर्यो, अनि कृषिमा दुःख भयो, एकातिर आफ्नो हातखुट्टा पनि धेरै चाहिँ अब गाह्रो हुन्छ, कठिन हुन्छ, फेरि अब भोलि पर्सि पानी लाग्ने हो कि नलाग्ने हो, अन्न फल्ने हो कि नफल्ने हो, फेरि फलिसकेको अन्न एक दिन धरमधुरुममा असिना आयो भने त्यो झारिदिइहाल्छ। यस्तै अनेक कुतर्क गरेर के गर्दछ भन्दा कर्म गर्दिनँ, चुप लाएर बस्दछु। अरू पनि त किन भन्दा अल्छीले के देख्छ अरे भने संसारै सुतेको देख्दछ अरे, म पनि सुतेर खान्छु अब भन्छ। तर इन्द्रियार्था विमूढात्मा, अनि खाने बेलामा चाहिँ अल्छी तिग्र स्वादी जिग्र भन्ने जिउरो भन्ने नेपालीमा उखान राखेको छ। अनि काम गर्ने बेलामा अल्छ्याइ गरिराख्यो, तर कसैको कहीँ सब्जी जहीँ बास्ना आयो भने, कतै मिठाईको बास्ना आयो भने, कतै कहीँ कार्यक्रम गर्न गयो, सत्सङ्ग गर्न पनि गयो भने, अब बताउने बेलामा त मजासँग दिनभरि प्रवचन राम्रोसँग गर्यो, खाने बेलामा चाहिँ यस्तो जाबो चाहिँ मैले कतिजना पण्डितहरूलाई भेटिराखेको छु, यस्तो जाबो सब्जी बनाएको, यस्तो जाबो भोजन बनाएको, यस्तो कुनै पनि चाहिँ नुहाउने सुविधा पनि छैन। किन भन्दा मुखले चाहिँ अब यो प्रसङ्ग त्यस्तै त्यस्तै छ। मिथ्याचार, त्यो मिथ्या चाहिँ उसको त्यो कर्म मिथ्या हो, मिथ्या भनेको त्यो झुटो हो, त्यसले चाहिँ नक्कली काम गरेको, त्यो सच्चा त्याग होइन। यस्तो इन्द्रियाणि मनसा निवाते अर्जुन कर्मेन्द्रिय कर्म मसक्त विशेष्यते, जसको इन्द्रियहरूलाई चाहिँ लगाइराखेको छ काममा, खेती गरिराखेको छ, अनि अनेक प्रकारकोसँग उद्योग गरिराखेको छ, व्यवसाय गरिराखेको छ, अनेक कर्म शुभ कर्म गरिराखेको छ, यज्ञहरू गरिराखेको छ, तर उसलाई के थाहा छैन भन्दा फले फल्दछ, ईश्वरले लगाएको विधान हो, सधैँभरि झार्ने पनि छैन, नभए भएन छ भएन छ, मैले गर्नुपर्ने कर्तव्य हो, नगरे हुँदैन, यसैबाट फल्छ, यसैबाट खानु पर्दछ, यज्ञ शास्त्रको विधान हो, यो गर्नै पर्दछ, जेसुकै भए पनि यो गर्नुपर्ने कर्म हो भनेर निश्चयात्मक बुद्धिबाट जसले कर्म गर्दछ भने अब उसलाई दोष लाग्दैन। अनि उसलाई के छ त भन्दा भोजन गर्ने बेलामा भने अब भगवान्ले जुराएको हो भन्छ, रुखो पाए पनि खान्छ, पिठो पनि पाए पनि खान्छ, मिठो पाए पनि खान्छ, अनि कतै खाली भएमा कतै पलङ्गमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजाले, कहीँ मैला थाङ्ना कहीँ छ कपडा दिव्य तनमा, मनस्वी उद्योगी सुख र दुःख राख्दैन मनमा। त्यसलाई भनिन्छ कर्म हो मसक्त शिष्यते। नियतं कुरु कर्म कर्म जो अमर्षण शरीर यात्रा जते प्रसिद्धे त कर्मण। शरीर यात्राको लागि पनि तिमीले कर्म गर्नै पर्दछ। तिमीले शास्त्रमा बताएको कर्म, शास्त्रले बताइएको कर्महरू तिमीले आलस्यको कारणले, दुःख हुन्छ भन्ने कारणले, सिद्धि प्राप्त गर्नु हुन्छ कि हुँदैन भन्ने कारणले, यस्ता कुनै पनि कारणबाट तिमी त्याग्न सक्दैनौ, त्याग्न मिल्दैन। त कुन बेलासम्म कर्मको आवश्यकता पर्छ भन्दा यज्ञार्थ कर्मणो त लोकोयम कर्मबन्धन। यज्ञार्थको लागि जुन कर्म गरिन्छ त्यो कर्म अरूको लागि यज्ञ भनेको परोपकारको लागि गरिने। यज्ञ गर्यो भनेदेखि धुवाँ उठ्दछ, धुवाँबाट अब बादल बन्दछ गीताको सिद्धान्त अथवा वैदिक सिद्धान्त अनुसार। अनि त्यहाँबाट अनेक प्रकारका चाहिँ मन्त्रहरूको प्रयोगबाट वातावरण बन्दछ, वातावरणबाट मेघ बन्दछ, मेघबाट जलवर्षण हुन्छ, जलवर्षणबाट अन्नको उब्जनी हुन्छ, अन्नबाट चाहिँ प्राणीहरूको उत्पत्ति हुन्छ, प्राणीहरू सुखी हुन्छन्। अनि त्यसपछि जलवर्षण भएपछि त्यहाँ घाँस खाने प्राणीको घाँसको व्यवस्था भयो। अनि त्यही घाँसमा किरा कीटाणुहरू उत्पन्न हुन्छन्, फेरि चराहरू त्यो कीटाणुहरूलाई खाइदिन्छन्। अब यो संसार यस्तै प्रकारले उसले उसलाई उसले उसलाई अनेक प्रकारका आहार चलिराखेको छ। त्यसैले सयज्ञ प्रजासृष्टा पूर्ववाच प्रजापति सयज्ञ प्रजासृष्टा यज्ञ र प्रजाहरूलाई सँगै सृष्टि गर्नुभएको थियो ब्रह्माजीले आदिकल्पमा। र अनि भन्नुभएको थियो, हेर तिमीहरूको लागि मैले यो यज्ञको रचना गरिराखेको छु, अनि यो यज्ञद्वारा देवताहरूको तिमीहरूले चाहिँ अनुष्ठान गर, अनि ती देवताहरूले तिमीहरूको लागि अनेक प्रकारका अन्नहरू अर्पण गर्दछन् अथवा तिमीहरूको लागि अनेक प्रकारका फलफुलहरूको व्यवस्था गर्दछन्। अब आफैले त केही गर्न सकिँदैन नि, अन्नमा त्यो गुलियो चाहिँ सुन्तला गुलियो पारिराखेको छ, उखुमा मिठो मिठो रस आइराखेको छ, अनेक अन्नमा अनेक प्रकारको स्वाद आइराखेको छ। त आखिरी देवता भनेको तिनै हो नि, व्यवस्थापक भनेको, व्यवस्थापकको तिमी सम्मान गर। तिमीले मात्रै गरेर अन्न आइराखेको छैन। बीज कसले सुरु गर्यो अनि त्यो बीजबाट बीज अनुसारको फल कसले सिर्जना गर्यो, तिमीले नदेखेको तिमीले नजानेको प्रचुर मात्रामा दैवी शक्ति रहिराखेको छ। त्यसलाई हामी देवता भन्दछौँ। तिम्रो शरीर पनि त्यत्तिकै बनिराखेको छैन, तिमी मुखबाट त्यत्तिकै बोलिराखेको छैनौ, मुखमा अग्निको दैवत छ, तिनै अग्निलाई वेदले पूज्य देवता मानिराखेको छ। तिनै अग्निबाट चाहिँ अहम वैश्वानर भूत्वा प्राणिना देहमाथित प्राणपान समायुक्त पथमेदम चतुर् प्राण वायु अपान वायु र अग्निको माध्यमबाट अन्नलाई पाचन भइराखेको छ। त्यहाँनिर अग्नि देवता निम्यो भने भोलि कसरी तिमीले मुखबाट कोची दिएर मात्रै त हुँदैन, अन्न त त्यहाँभित्र जान पर्यो, भित्रबाट चाहिँ ग्रहण गर्नु पर्यो, पाचन हुनु पर्यो। त्यस्तै प्रकारसँग त्यहाँनिर दिशा देवता छन् कानका, वायु देवता छन् त्वचाका, अनि नाकमा चाहिँ वायु देवता बसिराखेका छन् प्राणवायुको रूपले। त आखिर वैदिक देवता पनि तिनै हुन्, अन्य त देवता होइनन्। जुन वायु र अग्निको मद्दतबाट विशालकाय विमानहरू उडिराखेका छन् अहिले पनि। किन भन्दा त्यहाँनिर भित्र अग्नि बालिदिएको छ, अनेक प्रकारको इन्धन, अनि त्यसपछि वायु नभइकन अग्नि जल्दैन। साना साना गाडीदेखि लिएर लौहमय ठुला ठुला इन्जिनहरू सबै अग्नि र वायुद्वारा चलिराखेका छन्। त आखिरी वैदिक दर्शनले जसलाई देवता भनिएको थियो, शक्तिलाई देवता माने उसले, तिनीहरू अहिले भौतिक रूपमा अनेक प्रकारसँग प्रयोगमा आइराख्नु भएको छ। अग्निसँग शक्ति छ, दाहिका शक्ति मात्रै छैन, प्रयोग गर्ने शक्ति छ, वायु बलवत्ता ती वायु शक्ति छ, ती देवताहरू छन्। अनि अनेक प्रकारका देवता, 33 कोटी देवता भनिएको छ। 33 कोटी देवतामा द्वादश आदित्य देवता भनिएको छ, 12 र आदित्य 12 महिनाका अधिपति बताएका। 33 कोटी भन्ने कति व्यक्तिहरूले 33 करोड भन्ने गर्नुहुन्छ। 33 करोड भन्नेसँग पनि हाम्रो विरोध गर्नु छैन, विरोध त कसैसँग पनि गर्नु छैन। 33 करोड भन्न तपाईँलाई रमाइलो लागेको भए त्यो पनि भन्नुहोस्, केही बिग्रेको छैन। तैपनि जसलाई 33 कोटी भन्नलाई रुचि राख्छ भने 33 प्रकार भन्न खोजिएको, कोटी भनेपछि 33 प्रकारमा द्वादश आदित्य सूर्य 12 हुनुहुन्छ। त्यस्तै प्रकारले एकादश रुद्र बताइएको छ, अनि अष्ट वसु बताइएको छ। अष्ट वसु व्यापक रूपमा सबै, अग्नि पनि वसु हो, वायु पनि वसु हो, अनि त्यस्तै सूर्य चन्द्रमा आकाश यिनै अष्टवसु मध्येमा धरा अनल अनिल यी वसुहरू छन्। अनि त्यस्तै प्रकारसँग दुईजना अश्विनी कुमारदेखि लिएर अथवा साध्य र विषय नाम गरेका र यो 33 प्रकारका देवताहरू जो अनि यिनैको पूजा हुन्छ, श्राद्ध गर्नुहुन्छ, के पूजा गरिराखेको छ र? त्यही त हो नि, आदित्य स्वरूपम भन्ने गरेको हो नि, वसु स्वरूपम। अब पिता चाहिँ वसु स्वरूप अरे, अनि पितामह रुद्र स्वरूप अरे, अनि प्रपितामह आदित्य स्वरूप अरे। अब आखिरी चाहिँ वसु रुद्र र आदित्यको पूजा गर्ने हो। अनि साध्य देवको, विश्वदेवको, पितृदेव भने पनि अरू कोही पनि छैन यहाँनिर। दुईजना पितृहरू छन्, एउटा चाहिँ अग्निस्वाता छन्, एउटा चाहिँ अब त्यो अब तातो हुने, अर्को चाहिँ चन्द्रमाको आकारका चिसो हुने। एउटा नेगेटिभ वस्तु छ, एउटा पोजिटिभ वस्तु छ। जो सृष्टिको कारणका देवताहरू हुन् तिनीहरूलाई नै भन्ने गरिएको। यहाँ अरू कोही वैदिक दर्शनले काहीँ फाल्टु चिजलाई ल्याएर देवता भनेर मानिराखेको छैन। यो अज्ञान परक चिज होइन। त्यसैले तिमी ती देवताहरूले तिमीलाई जुन भोजनको व्यवस्था गरिराखेको छ, ती देवताहरूलाई तिमीले पनि भोजनको व्यवस्था गरिदेऊ, कोही पनि तिमी खाली नगर। त्यसरी इष्टलाई नदिकन। अनि जसले यसरी यज्ञ शिष्टै भनिराख्नुहुन्छ, यज्ञ शिष्टासीन सन्तो, यज्ञबाट बचेको अन्न पिउनु खानपिन गर्नु भन्नाले यज्ञ भन्नाले घरमा पालेका गाई भैँसी घोडा हात्ती पशु अन्य विभिन्न सामग्री तिमीले पालिराखेको छौ, पालिएका जनावरलाई पनि खुवाऊ, पहिलो यज्ञ हुन्छ। अनि जङ्गलबाट आउने जनावर हुन्छन्, घरमा स्वान मात्रै छ भने त्यसलाई पनि खान दिनु पर्दछ। त्यसपछि चराचुरुङ्गीको लागि त्यसलाई भूत यज्ञ भन्ने गरिएको छ। चराचुरुङ्गीलाई पशुलाई जुन जुन यज्ञबाट भाग सार्नु पर्दछ त्यसलाई पशु यज्ञ भनिन्छ। अनि त्यस्तै प्रकारले माता पिता अथवा बालबच्चा सबैलाई र अतिथिलाई खुवाउनुलाई त्यसलाई मानव यज्ञ भन्ने गरिएको छ। तिनीहरूलाई खुवाउनु त्यो चाहिँ त्यो यज्ञ हो। माता पिता अनि घरमा भएका साना साना बालकहरू, वृद्धहरू, अशक्यहरू, रोगीहरू यिनीहरूलाई खाना दिनु। अनि त्यस्तै प्रकारसँग जो घरमा काम गर्न बसेका व्यक्तिहरू छन्, जसले दुःख गरेर तिमीलाई सम्पत्तिवान बनाइराखेका छन्, उनीहरूको लागि भरण पोषण गर्ने व्यवस्था गरिदिनु, तलबको व्यवस्था गरिदिनु, भोजनको व्यवस्था गरिदिनु, त्यसलाई पनि यज्ञ नै बताइएको छ। त्यो चाहिँ मानव यज्ञ हुने गर्दछ। देव यज्ञ भनिराखेको। त्यस्तै गरी विभिन्न प्रकारका चाहिँ स्कुल कलेजको लागि अथवा कुनै शिक्षाको लागि चाहिँ अन्नदान गर्नु ऋषि यज्ञ हुन्छ। ज्ञानको लागि अन्नहरू, वस्त्रहरू अनि रुपैयाँहरू दान गर्नु, अरूले यज्ञहरू अध्ययन गर्न पाउँदछन्, त्यसलाई ऋषि यज्ञ भनिन्छ। देव यज्ञ भनेको सबै अतिथिहरूलाई चाहिँ सेवा गर्नु। त्यस्तै प्रकारसँग कुनै देवत्वको लागि अर्पण गर्नु, हवि अर्पण गर्नु, सूर्यको लागि चाहिँ अब विभिन्न प्रकारसँग पूजाको विधान बताएको शास्त्रमा। यी पनि जुन जुन देवताहरूको विधि बताएको छ त्यो विधि कुनै पनि इच्छा र आकाङ्क्षा नराखिकन त्यो कर्मले तिमीलाई बन्धन पारेको होइन, बन्धन पारेको तिम्रो मनको भोगेच्छाले हो। त्यसैले यमराज साह्रै डरलाग्दा छन्। यमराजको दरबारमा जानु पर्यो भने दुःख दिन्छन्, यमराजको बाटो जान हामीलाई गाह्रो हुन्छ भन्ने तिमीले नसोचे हुन्छ। किन भनिएको भन्दा शिवो शिवानाम अशिवो शिवानाम, कसैले यमराजलाई मृत्युको देवता भनिएको छ, तर शिवो शिवानाम भन्नुहुन्छ सनत सुजातले। सज्जनको लागि यमराजभन्दा सज्जन कुनै पनि छैनन् र दुष्टको लागि यमराजभन्दा दुष्ट कोही पनि छैनन्। शिवो शिवानाम अशिवो शिवानाम। त्यसैले यमराजदेखि डराउनु किन पर्दैन भन्दा तिम्रो घरको छेउमा कहीँ पनि प्रहरीको चाहिँ विशाल अब आइसकेको छ यहाँनिर प्रहरीको अड्डा अथवा कुनै सरकारी अड्डा, यसले त सबैलाई पक्रेर लान्छ, हाम्रो घरै छेउमा छ, हामीलाई लिएर जान्छ कि भनेर डराइरहनु पर्दैन नि। त्यहाँनिर तिमीलाई कहीँ स्वागतमा जानु पर्यो, कुनै कहीँ गएर अभिनन्दनमा बोलाइराखेको छ, सरकारले पुरस्कार दिन बोलाइराखेको छ भने पनि लाने त्यही प्रहरी हो नि, त्यसैले लिएर जान्छ, अर्को प्रहरीले लाँदैन। तिमीलाई असल काम गरे बापतमा पुरस्कार प्राप्त गर्न लिएर जाने प्रहरी नै तिमीले दुष्ट काम गरेको बेलामा जसले जेलमा हाल्नको लागि अथवा सोधपुछ इन्क्वायरीको लागि लान्छ, त्यसैले राम्रो कुरा सोधपुछ गर्नु भने त्यही प्रहरीले लान्छ। यमराज चाहिँ न्याय विभागको हुन्, उहाँले सिफारिस गरेर ऊर्ध्वलोकमा जाने भएछ भने नि कुनै पनि मदपान गरेर बसेको अथवा कुनै माने लागु पदार्थ गरेको मन लागि डाङडाङ र डुङडुङ पिटिहाल्ने व्यक्ति होइन। अर्को नम्बरमा जुन डरलाग्दा यमराजका दूतहरू धारा निकालिएका भनेको ती यमराजका दूतहरू भनेका यमराजका दूतहरू होइनन्। यमराज भनेको यम भनेको तिमीले गरेको कर्म हो, तिमीले आफैले गरेको कर्म नै शत्रु भनेर उत्तरेत आत्मा आत्मान नात्मान अवसादेत आत्मैव आत्मनो बन्धु आत्मैव अरिपुरात्मन, तिम्रो आत्माबाटै तिमीले आफै गरेको कर्म यमराज बन्ने हो। दुष्कर्म गर्ने अनि यमराज कहाँ जान पर्दैन भनेर डराएर यमराजको पूजै गरेको छैन, यमराजको बाटै जानु पर्दैन भन्ने सोच्यौ भने मिथ्या सार सौचेते, तिम्रो सोचाइ ठिक छैन। यमराजको बाटै गयो भने केही फरक पर्दैन, तर तिमीले दुष्कर्म, यमराजको बाटो भनेको चाहिँ के हो त भन्दा बाटो त कर्मकै हो, जहाँनिर सुकर्म र दुष्कर्म छ, तिम्रै कारण हो, कारण तिम्रै हातमा छ, ड्राइभिङ तिमी नै गर्दैछौ, गाडी तिमीले हाँकिराखेको छ, घोडा तिम्रो हातमा छ, लगाम तिम्रो हातमा छ। यो उपनिषदमा यही दृष्टान्त दिइराखेको छ कठोपनिषदमा। इन्द्रियलाई घोडाको दर्जा दिइराखेको छ, मनलाई चाहिँ सारथी बताइएको छ, अनि बुद्धिलाई सारथी, मनलाई लगाम, अनि आत्मा चाहिँ त्यहाँ आत्मा रथीविधि। अब यो चाहिँ यसरी यात्राको प्रसङ्ग बताएको छ। तिम्रो हातमा छ यात्रा। अन्नात् भवति भूतानि पर्जन्य अन्न सब एकाद भवति पर्जन्य, यज्ञबाट पर्जन्य उत्पत्ति हुन्छ। सबै प्राणीहरूलाई तिमीले पालेको छैन, अर्कोले पालेको छैन। पशु पक्षी जीव जन्तु सबैलाई अजिङ्गर नगरे, अजिङ्गर नगरे चाकरी पक्षी नकरे काम। अजिङ्गरले कहिले पनि चाकरी पनि गरेको हुँदैन, चुपो लाएर एक ठाउँमा विशाल शरीर लिएर लडेर बसिराखेको हुन्छ। तर दास महलवा या कहे सबके दाता राम भन्ने प्रसङ्ग छ कबीरजी महाराजको। त महलमा बस्नेलाई पनि तिनै परमात्माले दिनुपर्दछ, गोठालोको लागि भोजन पनि तिनीहरूले दिनुपर्दछ। त्यसैले कर्म ब्रह्मोद्भव विद्धि, त्यो कर्म चाहिँ ब्रह्मोद्भव भनेको वेदद्वारा, वेदको अर्को नाम ब्रह्म पनि हो। त्यसैले वेद पढ्दा निस्केको ठिटालाई ब्रह्मछिटा भन्ने गरिएको, अब वेदलाई ब्रह्मवाणी भन्ने गरिएको। त्यसैले कर्म ब्रह्मोद्भव विधि, कर्म वेदबाट भएको हो। अनि ब्रह्म अक्षर समुद्भव, अनि अक्षरहरूद्वारा वेद बनिएको, अक्षर ब्रह्मको स्वरूप वेद हो, वेदको स्वरूप चाहिँ यज्ञ हो। तस्मात् सर्वगतम ब्रह्म, त्यसैले अक्षर ब्रह्मको सम्पूर्ण ठाउँमा चाहिँ सत्ता रहिराखेको कारणले यज्ञमा ब्रह्मको निवास भएको हुनाले यज्ञदेखि डराउनु पनि पर्दैन अनि भाग्नु पनि पर्दैन, यज्ञ गरे पनि हुन्छ। एवं प्रवर्तितम चक्रम नानु वर्तन्ति नानु वर्त यति हये, जसले मैले यसरी बनाइएको, मैले भनेर श्रीकृष्ण भन्नुहुन्छ, किन भन्दा मैले आज बनाएको होइन, यो ब्रह्माण्डम वेदाते पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै, यो ब्रह्माण्डको सिर्जना हुनुभन्दा अगाडि मैले जसरी यो संसार चलाउनको लागि चाहिँ कर्ममार्गको निर्माण गरिराखेको थिएँ, यो वेदको चाहिँ ज्ञान संसारमा प्रचलित रूपमा बताइराखेको थिएँ संविधानको रूपमा। र जसले यो विधानलाई मान्दैन अनि शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर मनोमानी गरेर बस्छ भने अघायुर इन्द्रियाराम हो, त्यो पापिष्ट मान्छे हो, इन्द्रियलाई मात्रै तृप्त गर्ने मान्छे भएको हुनाले मोघम पार्थ सजीवती, त्यो पापबाट बाँचेको मान्छे हो, आफूले मात्रै खान्छ। यज्ञ गर्नु भनेको केही अरू कुरो होइन, अरूलाई पनि आफूले ईशावास्य इदम सर्वम यद किञ्च जगत्याम जगत तेन त्याग तेन भुञ्जिथा, तेन त्याग तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर, सबैलाई बाँडीचुनी गर, आफूले पनि खाऊ अरूलाई पनि खुवाऊ, आफूले पनि लगाऊ अरूलाई पनि लाउन देऊ, अरूलाई आफू पनि अध्ययन गर, तिम्रो साधन सबैको लागि होस् भन्ने चाहिँ यो वेदको र उपनिषदको चाहिँ आज्ञा हो। र यहाँ गीताबाट यही कुरो भन्न थाल्नुभएको छ श्रीकृष्ण। अनि यस्त्वात्म रतिरेव स्यात् आत्म तृप्तश्च मानव आत्मनेव च सन्तुष्ट तस्य कार्यं न विद्यते यस्यात्मरतिरेव स्यात्। अब यहाँनिर कर्म नगरे कसलाई हुन्छ त भन्ने विषयमा भन्नुहुन्छ। कर्म नगरे पनि हुने मान्छे छन्, कसलाई कर्म गर्नु पर्दैन भन्दा यस आत्मा र जसलाई आत्मासँग मात्रै प्रेम भयो। अब कुनै पनि शब्द, स्पर्श, रूप, रस, गन्ध आदि गरेका विषयतिर अथवा यो लोकका सुखतर्फ, इन्द्रियको र विषयको संयोगबाट प्राप्त हुने सुख, मान मर्यादाको सुख, राजनीतिबाट प्राप्त हुने ठुल्ठुलो पदको सुख, परलोकको सुख, स्वर्गादि गरिएको सुखमा तुच्छता भाव जसलाई प्राप्त भइराखेको छ। आत्मरतिरेव स्यात्, आफ्नो आत्मा नै सबै कुरो हो, आत्मा नै परमधाम हो, आत्मा नै परब्रह्म हो, आत्मा नै यज्ञ हो, आत्मा नै सुख हो, आत्मा नै सम्पूर्ण हो, म नै आत्मा हो भन्ने भाव जसलाई भएको छ। आत्मतृप्तश्च मानव, जुन मानव योनिमा प्राप्त भएको शरीरधारी आफ्नो आत्मादेखि अन्य चिजलाई सुख स्वरूप भन्ने ठानेर सङ्ग्रह गर्न छोडेको व्यक्तिले भने कहिल्यै पनि सन्तुष्ट तस्य कार्यम न विद्यते, उसले कार्य गर्नुपर्ने अवस्था बाँकी रहँदैन। नैव तस्य कृतेनार्थो न कृतेन ह कश्चन न च सर्वेषु कस्यचिदर्थ व्यपाश्रय। उसलाई अब के छैन अरे भन्दा कर्म गर्नुपर्ने प्रयोजन छैन। किन भन्दा कर्म त फल इच्छाको लागि गरिएको हो। जब कुनै वस्तुको इच्छा नै हरायो भने कर्म गर्नै पर्दैन। अनि त्यो कर्म इच्छा हराएको व्यक्तिले कर्म नगर्नुपर्छ त भन्दा गरे पनि केही फरक पर्दैन। फेरि पानीमा गयो भने आत्मालाई नुहाउनु पर्ने छैन रहेछ, किन नुहाउने भन्नु परेन। फेरि शीतल जलमा गङ्गाजीमा गएको बेलामा राम्रोसँग अनि गङ्गे हर भनेर मन्त्र पनि जपे हुन्छ, स्नान पनि गरे हुन्छ, अनि त्यस्तै प्रकारले दान पनि गरे हुन्छ। मलाई परलोकमा लिनु छैन, अब मलाई परलोकमा चाहिएन, यहाँ दान गरेर भोलि बन्द हुन्छ कि ठान्न पर्दैन। तिमीसँग सम्पत्ति भएको छ, किन साध्नु पऱ्यो नि? फेरि अज्ञानले त दान गर्नुपर्छ, कर्ममारीले दान गर्नुपर्छ भने तिमी त सबै कुरो त्यागेको मान्छे, ऊ भोगाइराखेको छ। त्यसैले उसलाई कर्म त्यहाँ विधि विधानसँग दिए पनि देऊ, बताइएको छ उपनिषदमा, भिय दियात डराएर भए पनि देऊ, श्रद्धाले दिए पनि देऊ, खुसी भएर दिए पनि देऊ, तिमीसँग छ अर्को भोगो छ देऊ, त्यसलाई जेसुकै तरिकाले दिनुपर्छ। तेन त्याग तेन भन्छ, त्यागपूर्वक तिमी खाऊ, तर साँचेर नराख। अनि त्यहाँनिर कर्म गरे भने तिमीलाई बाधा पर्दैन। तस्मात् शुद्ध सततम कर्म कार्य समाचार। त्यसैले आसक्तिलाई छोडेर जसरी शास्त्रले बताएको छ त्यस्तै प्रकारले तिमीले कर्म गर्नुपर्दछ अथवा कर्म त्याग्नु पर्दछ। सोही कुरा पनि शास्त्रअनुसार गर्नुपर्दछ। कर्मणि संसिद्धिमास्थिता जनकादय लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। कर्मणि संसिद्धि, कर्म गरेर जनक आदि गरेका राजाहरूले सिद्धि प्राप्त गर्नुभएको थियो। अघि जनकको उपमा दिनुहुन्छ, किन भन्दा जनकलाई अनेक ठाउँमा जनकलाई माने शास्त्रमा बडो सम्मान प्राप्त छ। सुखदेवजीको प्रसङ्गमा महाभारतमा बताएको छ, व्यासजीले अनेक प्रकारसँग आफ्नो पुत्र सुखदेवजीलाई शिक्षा दिन खोज्नुभयो, तर सुखदेवजीलाई शिक्षित बनाउन सक्नु भएन। कुरो राम्रोसँग सम्झन कठिन पर्यो, जति नै उपदेश गरिसके तापनि। किन भन्दा सजिलैसँग पिताको मुखबाट सुन्नुभयो तर लिन सक्नु भएन अथवा विश्वास मान्न सक्नु भएन। अनि पठाउनु भयो जनकको दरबारमा गएर तिमीले ज्ञान सिकेर आऊ, राजा जनक ज्ञानी छन्। जानुहुन्छ। राजा जनकले सुखदेव आएको जब थाहा पाउनुहुन्छ अनि बाहिर गेटमै 7 दिनसम्म न स्वागत गर्नुहुन्छ, न कुनै सत्कार गर्नुहुन्छ, न कुनै चाहिँ नराम्रो गर्नुहुन्छ, न राम्रो गर्नुहुन्छ, त्यहीँ ठेङ्गुर्याइदिनुहुन्छ, एकै ठाउँ बसिरहनुपर्छ। अनि 7 दिन भएपछि त्योभन्दा पछाडि फेरि त्यस्तै त्यस्तै अवस्थामा राख्नुहुन्छ, सुख कटाउनुहुन्छ, दुःख कटाउनुहुन्छ, तर कहीँ पनि विचलित नभइसके उपरान्त अनि आफ्नो चाहिँ उपदेशशालामा लगेर ज्ञान बताउन थाल्नुहुन्छ। अनि के बताउनुहुन्छ भन्दा जुन कुरो शास्त्र सम्मत छ, सब सयानुकी एकमत पाई, त्यही सिद्धान्त त दुईटा छैन, जुन कुरो व्यासजीले बताउनु भएको थियो त्यही कुरो बताउनुहुन्छ। अनि सुखदेवजी भन्नुहुन्छ, यो ज्ञान त मैले आफ्ना पिताजीबाट धेरै पहिलेदेखि सुनेको, आजसम्म सुनेर आइराखेको छु, तपाईँसँग नयाँ कुरा सुन्न पाइन्छ कि भनेर यहाँ आइराखेको थिएँ, तर आज तपाईँले पनि यही कुरा भन्नुभयो, किन त्यही कुरो बताउन सुन्नको लागि तपाईँसँग पठाउनु भयो मेरो पिताजीले भन्दा जो सुकैलाई पनि सहजैसित प्राप्त भएको चिजमा श्रद्धा हुँदैन, त्यसैले बताइएको हो नि। अनेक कठिनसँग त्यहाँ मूर्खलाई ज्ञान दियो भने यो सजिलैसँग प्राप्त हुने चिज हो नि। आखिरी त्यो नदीको पानी कति हामीलाई चाहिँ केही पनि वास्ता हुँदैन नि, जबसम्म तिर्खाले हामी व्याकुल हुँदैनौँ त्यतिखेर भने भ्याकुताको चाहिँ डुबेको पानी भएछ भने नि एक गुडको पानी भयो, घाँटी भिजाउन पाऊँ बरु थोरै खाने, किन भन्दा महत्त्व त्यो दिन थाहा लाग्दछ जब अभाव प्राप्ति हुन्छ। त तिमीलाई सजिलैसँग, तपाईँलाई सजिलैसँग प्राप्ति थियो पिताजीद्वारा, तपाईँले सम्झन सक्नु भएन, तर आज तपाईँलाई मैले केही दिन तपाईँ त्यति महान व्यक्तिलाई किन गेटमा ढोकामा तपाईँलाई ठडो राखेको थिएँ, किन अनेक प्रकारका दुःखको अनुभव गराएको थिएँ, अनि किन फेरि सुखको अनुभवमा विचलित बनाउन खोजेको थिएँ, किन भन्दा मैले पात्रताको परीक्षा लिइराखेको थिएँ। तर द्वन्द्वैर विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमं व्ययम तत्, तपाईँ अमूढ हुँदो रहेछ र यही हो ज्ञान भनेर बताउनुहुन्छ। त्यो जनकको प्रसङ्ग छ, अनेक पनि प्रसङ्ग छन्। यो मिथिला जल्नेको प्रसङ्ग मैले पहिला पनि भनिसकेको छु। त राजा जनकको दृष्टान्त दिएपछि आफ्नै दृष्टान्त दिनुहुन्छ श्रीकृष्ण, फेरि जनकको दृष्टान्त नपुगिसकेर स्वयंको दृष्टान्त दिनुहुन्छ। के भन्नुहुन्छ? नमे पार्थस्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन, नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन। हे अर्जुन, मलाई तिनै लोकमा सम्पूर्ण पृथ्वीमा मैले गर्नुपर्ने काम केही पनि बाँकी छैन, मलाई केही पनि गर्नु पर्दैन। नाना वाप्त मवाप्तव्यम वर्त एव च कर्मणि, अनि मैले यो चिज प्राप्त गर्न पाए हुन्थ्यो भन्ने चिज मैले प्राप्त गर्दछु। अर्को कुरो भनिएको छ योग सूत्रमा, कर्म विपाक रहित सपुरुष, मलाई कुनै पाप गरेर पाप पनि लाग्दैन, अनि मैले कुनै पनि सुख प्राप्ति गर्नलाई धर्म गरिरहनु पनि पर्दैन, मैले पाप गरेर पाप हुँदैन, धर्म गरिरहनु पर्दैन। त्यस्तै प्रकारसँग कुनै पनि कर्म गर्नु, अनि मलाई सुखको इच्छा पनि छैन, दुःखको डर पनि छैन, अनि कसैसँग कुनै चिज प्राप्त गर्न पनि छैन, तैपनि नमे कर्तव्यम त्रिषु लोकेषु किञ्चन, तिनै लोकमा मैले जहाँ जान सक्छु, मेरो इच्छा शक्ति छ त्यहाँ पुग्न सक्दछु, जे जस्तो, तैपनि म कर्ममा प्रवृत्ति भइराखेको छु। म संसारमा कर्मकर्ता बनेर धर्मको संरक्षकर्ता बनेर हिँडिराखेको छु। किन त मलाई प्रजामा वर्ण सङ्करता नआओस्, मानिसहरूको दुष्टको सञ्जालमा परेर धर्ममा विचलित नबनुन्। किन भन्दा कहीँ न कहीँ कुशिक्षाले गर्दाखेरि मानिस भ्रष्ट हुन पुगिराखेको छ, मानिस डुबिराखेको छ, अकर्तव्य गरिराखेको छ, धेरै धेरै बिग्रिराखेका मानिसहरू छन्। के को कारणले गर्दा भन्दा त्यहाँनिर शिक्षाको अभावले गर्दाखेरि। अनि अनेक प्रकारसँग जाति भ्रष्ट हुने स्त्री पुरुषमा, जसले सक्यो त्यो, अर्थात् भेद कुनै हुने र नहुने, कुनै भेद हुने नहुने, यो मेरो नातादार, नातादार अगम्यमा पशुसरी, त्यही कुशिक्षाले गर्दाखेरि नातादार अगम्यमा जसको नाउँ लिन पनि मनले कल्पना गर्दा पनि महान मानिसलाई असाध्य दुःख लाग्ने त्यस्तो चाहिँ कठोर नाता, नाताद्वारा अगम्य ठुलो ठुलो पवित्र नाता। कस्तो नाता भन्दा मातृ सुतको नाता, आमा छोराको नाता, पिता पुत्रीको नाता, दाजुबहिनीको नाता, नाताद्वारा अगम्यमा पशुसरी भन्नुहुन्छ व्यासजी देवी भागवतमा। केले गर्दा भन्दा दुष्ट शिक्षाको कारणले, कुसङ्गतको कारणले सम्भोग गर्छन् सब। अब भक्ष्य भक्ष्य विचारको स्थिति पनि, अनि कुन चिज भक्षण गर्न हुने, कुन चिज भक्षण गर्न नहुने, कोसँग नराम्रो कुरो बोल्न नहुने, कसलाई कुदृष्टिले हेर्न नहुने, यो कुरोको विवेक केले गर्दा भन्दा कुशिक्षाको कारणले, कुभावनाको कारणले, त्यहाँनिर चरित्रिक शिक्षा नदिएको कारणले, सही ज्ञान नदिएको कारणले, बालकदेखि शिक्षा नपाएको कारणले के गर्छ भन्दा व्यक्ति। त्यसैले म आफै पनि शिक्षक बनेर धर्म प्रचार गरेर हिँड्दछु। किन भन्दा यहाँनिर सिधै धर्ममा आचरणको कुरा पनि आउँदछ, सिधै उपास्य देवको कुरा मात्रै गरेर हुने भइदिएको भए भागवतमा पहिलो श्लोकले भगवानको व्याख्या गर्नुभयो नि, ब्रह्मको व्याख्या गर्नुभयो, अनि दोस्रो श्लोकमै आचरणको विषयमा व्याख्या गर्नुपर्ने थिएन व्यासजीले। त यहाँनिर हाम्रो वैदिक दर्शनले, हाम्रो चाहिँ यो सनातन सिद्धान्त अनुसार, वैदिक सिद्धान्त अनुसार ब्रह्मज्ञान अति महत्त्वपूर्ण छ र त्यो ब्रह्मज्ञान सँगसँगै धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम, धर्मको ज्ञान त्यत्तिकै जरुरी छ, आचरणको ज्ञान त्यत्तिकै जरुरी छ। त्यो आचरण त्यसै बताइएको हुँदैन, शास्त्रले त्यो आचरण बताएको हुन्छ मानिसलाई बचाउनको लागि। त्यसैले मनुले बताउनु भएको छ नि मनुस्मृतिमा, आमा उसकी त बहिनी नै कि अथवा भान्जी भए तापनि एकै आसनमा नबस्नु कहिले, यो वेद वाक्यै छ नि। पापी इन्द्रियको समूह बलियो साह्रै कठिनको छ रे, विद्वानहरू पनि परेर बसमा कामदेवका बस परे, अग्निले घिउलाई तान्छ जसरी चुम्बन सरीको बने। त आखिरी धर्मको आचरण किन त भन्दा त्यहाँनिर धर्म प्रोजित अनेक प्रकारसँग शास्त्रमा आचरण र धर्म बताउनु भयो। पहिले जसरी हामीलाई ब्रह्म जान्नु पर्दछ, व्यासजीले पहिलो श्लोकमा जन्मादेश यतन्वयात् यतत चार्थे सुविज्ञ स्वरार तिनै ब्रह्म हृदय आदि कवै मुयन्ति यत सूरय तेजोवारि मृदम यथा विनिमय यत्र त्रिसर्गो मृषां धाम्ना सेनसा निरस्त कुहकम सत्यम परम धीमहि भनेर एउटा श्लोकद्वारा ब्रह्मको व्याख्या गर्नुभयो। किन भन्दा वैदिक धर्मले उठाएको सबभन्दा महत्त्वपूर्ण विषयलाई भागवतले पहिलो श्लोकमा प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकमा मङ्गलाचरणको रूपमा के व्याख्या गर्नु भन्दा ब्रह्मेति परमात्मेति भगवानिति शब्दते यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत प्रयन्त विसंविसन्ति तद विजिज्ञाससु तद ब्रह्मेति भन्ने जुन उपनिषदको रहस्यात्मक ऋचा हुनुहुन्थ्यो, मन्त्र हुनुहुन्थ्यो, त्यसैलाई समास गरेर चाहिँ जन्मादेश यतः भन्नुभयो र ब्रह्मको विषयमा जो जन्म आदिको कारण ब्रह्म हो। दोस्रो धर्मलाई बताउनु भयो, धर्म प्रोजित, धर्म त्यो हो जहाँ प्रोजित कहीँ पनि कुनै पनि वस्तुप्रति आसक्ति नरहनु, कपट नहुनु, आसक्ति नै कपट हो, कैतवत्र परम हो। निर्मत सराणा मात्सर्य नहुनु, वेद्यम वास्तव मात्र वस्तु शिवतम, ज्ञानको लागि 8 भागको 1 भाग श्लोकलाई राखिदिनु भयो। वेद्यम वास्तव मात्र वस्तु शिवतम, जान्न योग्य तिम्रो अन्तरात्मा नै हो। पहिले आप पहिचानो रे साधु, व्यासजीले 8 भागको 1 भाग श्लोकमा वेद्यम वास्तव तापत्रयोन्मूलनम, अनि 8 भागको 1 भाग नै श्लोकबाट जुन 4 पाउलीयुक्त भएको साधु विकृत छन्दको श्लोक थियो त्यसको 8 भागबाट वेद्यम वास्तव मात्र वस्तु शिवदम, 4 भाग 1 भागमा दुईटै चाहिँ पुरुषार्थ तापत्रयोन्मूलनम, 3 प्रकारका तापहरू श्रुतिफल बताउनुहुन्छ भने श्रीकृष्ण स्वयं भन्नुहुन्छ नमे पार्थस्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन, मैले तिनै लोकमा गर्नुपर्ने काम बाँकी छैन, मैले सम्पूर्ण कुरा प्राप्त गर्न सक्छु। त्यसैले मैले यसरी आफै सजग भएर धर्मको प्रचार गरिनँ भने मेरो नै अनुसरण गरेर संसारका मानिसहरू फेरि दुष्ट चाहिँ स्वभावका हुनेछन् र संसारमा पाप फैलेर जानेछ। र उत्सिदेरुमे लोका नकुर्याम कर्म ते चेदहम,